कुनै पनि सामग्रीहरू किन्दाखेरि चाहिँ फोन पेबाट पैसा तिर्दै हुनुहुन्छ भनेदेखि चाहिँ पर्सनल अकाउन्टमा नतिर्नु होला, सकेसम्म बरु क्यास तिर्नु होला। यसरी फोकटियाको 11 रुपियाँ भए पनि खर्च नगर्नु होला।
Hey, what's up beautiful people, welcome back my another video. आज गाइज के छ भ्लगमा भन्दाखेरि नलेख चिठी भन्ने गीतको सक्सेस पार्टी छ। अब सक्सेस पार्टी कसरी मनाउँदैछ त यसले भनेर भन्नु होला। अब हेर्दै जानु म कसरी मनाउँछु भन्ने कुरा। Let's go. अहिले चाहिँ म बाहिर जानु लाग्यो किनकि आमा कपाल त यस्तो छ, पार्टी सेलिब्रेट गर्नु त कहाँ रुममै गर्ने त, बाहिरै गएर गरौँ न भनेर नि। जाउँ।
अब म के 1K भ्युजको पनि पार्टी मनाउँदै हिँड्छु होला त, मनाएँ साग र भात खाएर। तपाईँहरूलाई एउटा जानकारी के दिन लागेको गाइज भन्दाखेरि चाहिँ तपाईँहरूले कतिले फोन पे युज गर्नुहुन्छ? फोन पे मतलब कि क्युआरबाट पैसा तिर्नुहुन्छ, मतलब अनलाइन ट्रान्सफर गर्नुहुन्छ। यदि तपाईँले कसैलाई पर्सनल उसको खातामा पैसा पठाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ 11 रुपियाँ चार्ज लाग्छ होइन, 11 रुपियाँ अलिक कति पैसा काट्छ। र तपाईँले कुनै पनि हुन्छ नि उसको पसल छ, कुनै पनि सपहरू छ र उसको हुन्छ नि बिजनेस अकाउन्ट छ त्यस्तो खालको भनेदेखि चाहिँ त्यहाँ चाहिँ चार्ज लाग्दैन। यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि कुनै पनि पसलमा हामीले सामान किनेर पैसा पे गर्छौँ, अनलाइन ट्रान्सफर गर्छौँ, मोबाइलबाट क्युआरबाट सेन्ड गर्छौँ, अथवा खाजा घरतिर, रेस्टुरेन्टतिर, होटलतिर त्यस्तो गर्छौँ भनेदेखि चाहिँ हामीलाई चार्ज लाग्दैन। त्यो कसरी भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ बिजनेस अकाउन्ट हो होइन। अनि हामीले लिएको र हामीले तिरेको र उनीहरूले लिएकोमा हामीलाई कुनै पनि चार्ज लाग्दैन, न उसलाई लाग्छ न हामीलाई होइन। उसले त उता 13% भ्याट तिरेर हुन्छ, त्यसैबाट म्यानेज हुन्छ उसको त। तर कुनै पसलमा तपाईँहरूले खाजा खानुभयो अथवा सामान किन्नुभयो भनेदेखि र उसले पर्सनल अकाउन्ट दिएर यसमा सेन्ड गरिदिनुहोस् भन्नुभयो भने चाहिँ तपाईँले ल एक प्लेट मोमो खानुभयो, एक प्लेट मोमो खानुभयो 150को, अब तपाईँले 150 मात्रै पे गर्नुहुन्छ क्युआरबाट भनेदेखि तपाईँले चाहिँ 161 रुपियाँ तिर्नुपर्ने हुन्छ, तपाईँको काटिन्छ खाताबाट। त्यो कसरी भन्नुहुन्छ भने तपाईँले खाजा चाहिँ होटलमा खानुभयो तर पैसा चाहिँ त्यो पसलको साउजीको पर्सनल अकाउन्टमा हालिदिनु भयो भनेदेखि चाहिँ 11 रुपियाँ चार्ज लाग्छ। त्यही भएको कारणले सचेत एउटा तपाईँहरूलाई म्यासेज यो भ्लगबाट के भन्दाखेरि कुनै पनि सामानहरू किन्दाखेरि अथवा कारोबार गर्दाखेरि चाहिँ पर्सनल अकाउन्टमा चाहिँ नगर्नु होला, किनकि तपाईँहरूलाई चार्ज लाग्छ। कसैलाई पैसा ट्रान्सफर गरिदिनु छ भनेदेखि र त्यसमा चार्ज लाग्ने हो। पर्सनल अकाउन्टमा पैसा पठाउनु पर्ने छ भने अभियसली चार्ज लाग्छ तपाईँहरूलाई होइन। अनि तपाईँहरूले कुनै पनि सामग्रीहरू किन्दाखेरि चाहिँ फोन पेबाट पैसा तिर्दै हुनुहुन्छ भनेदेखि चाहिँ पर्सनल अकाउन्टमा नतिर्नु होला, सकेसम्म बरु क्यास तिर्नु होला। यसरी फोकटियाको 11 रुपियाँ भए पनि खर्च नगर्नु होला। यही जानकारी दिएँ यस भिडियोमा।